राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि निकै नै प्रख्यात वक्ता हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, महिलाको आवाज उठाउने, पुरुषको आवाज, अन्यायमा परेका व्यक्तिको आवाज उठाउने व्यक्ति हुनुहुन्छ, महिला हुनुहुन्छ बिनु कोइराला म्याम। नमस्कार सबैलाई धेरै धेरै।
हस्, धन्यवाद।
आज संसदमा एउटा ठुलो घटना घट्यो। राजेन्द्र कुमार राई जो एमालेको सांसद हुनुहुन्छ, प्रत्यक्ष चुनाव जितेर आउनुभएको सांसद हुनुहुन्छ, उहाँले सभामुखलाई तपाईँले कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर यस्तो खालको अपमानजनक शब्द प्रयोग गर्नुभयो।
हजुर,
उहाँको माइक काटियो। होइन, सभामुखलाई मर्यादा पनि गर्न नसक्ने कस्ता सांसद जनताले जितेर पठाए भने क्या?
हेर्नुहोस्, मैले पनि यो सामाजिक सञ्जालमा देखेँ, म पनि सक परेँ। एउटा सभामुखलाई सम्मान गर्न नसक्नेले देशलाई कसरी सम्मान गर्छ? एउटा सभामुखलाई कान सुन्नुहुन्न भनेर बोल्न सक्नेले अलिकति बाँचे कुचेको एमालेको इज्जत पनि यस्ता व्यक्तिहरूले लिलाम गर्दैछन्। एमाले त पतन भयो भयो, अब अलिकति बाँचे कुचेको इज्जत पनि यस्ता सांसद चुनेर पठाउनेहरूले लिलाम गर्दैछन् एमालेलाई। र अर्को कुरा, धनकुटावासीहरूलाई कति पछुतो भयो होला, कस्तो नेता चाहिँ चुनेर पठाइछु भनेर। एउटा सभामुख जस्तो छ रेस्पेक्ट गरेर बोल्न नसक्ने सांसदले अरू जनतासँग रेस्पेक्ट गरेर बोल्न सक्ला त? एउटा पदमा बसेको मान्छेलाई तपाईँ भन्न नसक्ने, जे मलाई त्यही बोल्नेले भोलि नेपाली जनतालाई तपाईँ भन्न सक्ला त? हामीलाई त अचम्म लाग्यो र सक्ला। यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ सरकार, किनभने सभामुख जस्तो मान्छेलाई जे मन लाग्यो त्यही बोल्ने मान्छेलाई कारवाही गर।
भनेपछि 5 वर्ष तपाईँले चलाउन सक्नुहुन्न, यस्तै शैली यस्तै पारा हो भने भन्नुभयो उहाँले।
हजुर,
उहाँले सभामुखको भविष्यवाणी गरिदिनु भयो, त्यो पनि रोस्ट के अरे उहाँ उठेर उहाँले जनताको कुरा राख्नुपर्ने थियो, एकअर्कालाई कुरा काट्ने खुल्याउने काम मात्रमा बढी व्यस्त हुनुभयो क्या हाम्रो सांसद। के भएको भने?
एमालेको कामै त्यही छ क्या सांसद भवनमा। कोही केटी मान्छे केटा मान्छेको काँध कहाँ चढेर स्विमिङ खेले जस्तो गर्ने, कोही गएर टेबल ठटाउने, कोही गएर कुर्सी र टेबलै लगेर हान्न खोज्ने, कस्तो अराजक। उहाँहरूलाई के शिक्षा दिएर पठाएको रहेछ एमाले भने त्यहाँ गएपछि विरोध गर्नु र नराम्रो क्रियाकलाप गर्नु भने हाम्रो समस्या गएर समाधान गर्ने होइन कि त्यहाँ गएर अराजक बन भनेर शिक्षा दिएर पठाएको रहेछ। र 5 वर्ष तपाईँले चुनेर पठाएको हो, 5 वर्ष, 5 वर्ष होइन, 25 वर्ष सभामुख चलाउँछौँ डिबी अर्याल। डिबी अर्याल जस्तो सक्षम व्यक्ति, एउटा योग्य व्यक्ति र एउटा त्यागी व्यक्ति। म नै भइदिए त्यहाँ पिटापिट पर्थ्यो, म सभामुख भइदिए, म नै सभामुख भइदिए म त्यति सहन सक्दिनँ।
ए, तपाईँले पिटिदिनुहुन्थ्यो?
डिबीजीको शालीनता देखेर म यति उहाँसँग हर्षित छु र उहाँसँग यति मैले उहाँलाई माया गर्न थालेँ नि अहिले। उहाँको शालीनता, उहाँको आदर्शपन, उहाँको त्यो हाँस्ने शैली, उहाँले जसलाई पनि कुल भनिदिनु भएको देखेर, मान्छेले यति यति अराजक शब्द बोल्दा पनि उहाँ कुल बनेको देखेर म जस्तो आक्रोशित महिला भइदिए भए त्यहाँ पिटापिट पर्थ्यो।
तपाईँले पिटिदिनुहुन्थ्यो कि पिटाइ खानुहुन्थ्यो?
पिटाइ खान त दूरकी बात, मेरो हातमा दही जम्दैन, आई लाग्नेलाई जाई लाग्नुपर्छ भन्ने संस्कार लिएर आएको महिला हुँ म छोड्नेवाला छैन।
तर तपाईँले जे म पनि छोड्दैन थिएँ भन्नुभयो नि, त्यो त फेरि संसदीय अभ्यास र गतिविधि त्यो हुँदै भएन नि त, त्यो राम्रो भएन नि।
हजुर, अनि ऊ पिट्न आयो भने के चुप्लाएर कहाँ के अरे ऊ पिठ्यौँ थापेर कसैले बस्छ त? अनि संसद भवनमा गएर कान सुन्नु भएन र टेबल र कुर्सीले हान्न खोज्ने त्यो संसद भवनको ऊ हो त, गतिविधि हो त? संसद भवनमा के को लागि पठाउने संसदबाट चुनेर? हामीले सांसद के को लागि चुनेर पठाउने? हाम्रो समस्या समाधान गर्नको लागि भने सांसदले त्यो बोली संसदमा गएर बोलोस् र संसद भवनबाट त्यसको निकास पाइयोस् भनेर पठाउने होइन। त्यहाँ सभामुखलाई गाली गर, त्यहाँ कुर्सी हानाहान गर, केटा मान्छेको काँध काँध चढ भनेर पठाउने हो र? पक्कै पनि होइन नि त। आफू पनि संयमित हुन सिक्नु पर्यो नि। मान पाउनलाई मान गर्न पर्छ। तपाईँले मलाई तपाईँ भन्यो भने मात्र म तपाईँ भन्छु, होइन भने तँ भनिस् भने म पनि तँ भन्छु नि त। जस्तालाई त्यस्तै व्यवहार गरिन्छ।
लाइन काटियो, उहाँको बोली त्यसपछि सुन्न सकिएन।
हजुर हजुर,
भनेपछि हाम्रो सभामुखको सम्मान मान्छेले सभामुखले घटाउँदै गएका हुन्, त्यसपछि अपमान गर्दै गएका हुन् है।
अपमान अपमान, किनभने यहाँ आफ्नो दुई तिहाईको सरकार छैन, आफ्नो 4-5 जना सिट छ। अनि त्यसपछि हामीले त विरोधै जनाउनुपर्छ, यिनीहरूले गर्न लागेको काममा बाधा अर्चनै गर्नुपर्छ भन्ने सोचे होला। यो केपी शर्मा ओलीको सरकारमा ठाने, यो बालेनको सरकार हो। तपाईँहरू जति कराएर चिच्याएर जे भने पनि केही हुनेवाला छैन। 5 वर्ष ढुक्क भएर बालेन सरकार चल्छ, ढुक्क भनिदिनुहोस्।
यति बेला छ नि, यति बेला चाहिँ सरकारको यो 100 दिने कामको प्रमुख उपलब्धि भनेको केपी ओलीलाई मात्रै समात्नु हो भन्नुहुन्छ पद्मा अर्याल।
एमालेहरू यसै भन्नुहुन्छ।
हजुर, एकदम नै गलत।
उपलब्धि केपी ओलीलाई समात्नु मात्रै हो र?
उपलब्धिको कुरा गर्नुहुन्छ भने हातमा गन्ने भन्दा बढी उपलब्धि छ 100 दिनमा।
मतलब हात नगर्ने भन्दा बढी मान्छेलाई समात्नु भएको छ भन्न खोज्नु भएको तपाईँ?
36 नै काम, राम्रो काम गर्नुभएको। 36 वर्षसम्म शासन गरेर उपलब्धि गर्न नसकेको काम बालेन सरकारले 100 दिनमा गरेछ। तपाईँलाई म भनिदिउँ, लाइसेन्सको हामीलाई 2 वर्ष भएको थियो, लाइसेन्सको अत्तो पत्तो थिएन, सबै लाइसेन्स प्रिन्ट भएर आएछ। घर घरमा पासपोर्ट पुगेको छ, घर घरमा नागरिकता पुगेको छ। त्योभन्दा पनि हाम्रा किसान दाजुभाइहरूले केराको मूल्य पाएका छन्, आँपको मूल्य पाएका छन्। जुन निर्यात गरेर विषादी आँप खान हामीलाई बाध्य गराइन्थ्यो, हामीले अहिले स्वदेशी आँप आनन्दले आफ्नै बारीमा फलेको आँप खान पाइएको छ र किसानहरूलाई पनि उत्साहित गरेको छ यो सरकारले। वाउ भन्छु, कृषिमा लगानी गर्न अब हाम्रो नेपाली दाजुभाइ उत्साहित हुनुभएको छ।
डराउनु पर्दैन त्यसो भए।
पर्दैन।
यति बेला छ नि, यति बेला चाहिँ बिग ब्रेकिङ न्युज के आएको छ भने नक्कली भुटानी शरणार्थी प्रकरणमा 7 जनाले पाए सफाई र दोषी को को भए भन्नुहुन्छ भने टोपबहादुर रायमाझी दोषी भए, होइन, पूर्व उपप्रधानमन्त्री दोषी भए र पूर्व गृहमन्त्री सहित पूर्व सचिव सहित 15 जना दोषी ठहर भए, जेल चलान सुरु भयो।
हजुर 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 हजुर, त्यो त अवश्य।
नक्कली भुटानी शरणार्थीमा वास्तविक दोषीहरू ठहर भए, दोषी ठहर भए।
यो त हेर्नुहोस्, के अरे अस्ति नै टोपबहादुरलाई त अस्ति नै लगेर थुनिसकेको थियो, फेरि आफ्नै सरकार आयो, उहाँहरूलाई छुटाउने कोसिस गर्यो। अब बालेन सरकार छ, जसले भ्रष्टाचार गरेको छ, जसले नेपाली जनतालाई ठगेको छ, जसले नेपालीलाई बर्बाद बनाउने कोसिस गरेको छ र नेपाल बर्बाद गर्न कोसिस गरेको छ, कसैलाई छोड्नेवाला छैन। बालेन सरकारले पक्कै पनि यी भ्रष्टाचारी, यी अपहरणकारी, यी नेपालका छोराछोरी बेच्नेहरूलाई जेल चलान हुनै पर्छ। यो हाम्रो पनि माग हो, बालेन सरकारले गर्दै पनि छ। अर्को तपाईँले थाहा पाउनु भएको भएन, शेरबहादुर देउबाका दम्पति लगायत उनका छोरालाई समेत सम्पत्ति शुद्धिकरणको पुर्जी काटिसकेको छ।
छोरालाई समेत
उनलाई 7 दिनभित्रमा अदालतमा हाजिर हुनलाई भनेर पुर्जी काटेको छ। उनी अहिले सम्पर्कविहीन छन्। जहाँसुकै जाऊ तिमी आएर हाजिर हुन आउनुपर्छ, ठगी पाइयो भने तिमीलाई पनि लगेर जेल हाल्ने हो।
पूर्व गृहमन्त्री, तपाईँलाई थाहा छ पूर्व गृहमन्त्री टोपबहादुर रायमाझी अन्ततोगत्वा दोषी ठहर भएका छन्।
हजुर हजुर
यही हो बिग ब्रेकिङ न्युज।
हजुर
पूर्व सचिव दोषी देखिएका छन्, पूर्व उपप्रधानमन्त्री समेत दोषी ठहर भएका छन्।
हजुर दोषी,
अन्ततः भुटानी शरणार्थीको फाइलमा अथवा आरोप लागेका सबै व्यक्ति दोषी ठहर भएका छन्।
हजुर
अब हाम्रो भाउजू पनि कहाँ पुग्नुभयो भन्ने कुरा छ यहाँ।
हजुर।
के भन्नुहुन्छ तपाईँ यो भुटानी शरणार्थी प्रकरण त साँच्चीकै?
भाउजू अहिले ब्याङ्ककमा हनिमुन मनाउँदै हुनुहुन्छ दाजुसँग। पक्कै पनि भाउजू मात्र होइन, भाउजूका छोरा, मेरा छोरोले के गरेर खान्छ भन्दिन् भाउजू। अब छोरोले जेलमा नि हरिराम हरिराम गर्छन्, खान्छन्, किनभने सरकारले खुवाइहाल्छ। भाउजू ढुक्क भन्नुहोस्, तपाईँको छोराले के खान्छ भन्ने तपाईँलाई चिन्ता थियो, अब चिन्ता नलिनु, सरकारले खुवाउने भयो तपाईँको छोरालाई। वाउ, तपाईँ कति भाग्यमानी, केही दुःखै गर्न नपर्ने भयो छोराले। पहिला बाउले कमाएको सम्पत्तिमा मोजमस्ती गर्यो, अब सरकारको सम्पत्तिमा मोजमस्ती जेलमा गर्ने भयो।
तर त्यत्रो छोराको लागि कमाइदिएको पैसा जोडेको सम्पत्ति काम लाग्ने भएन नि, त्यसो जेलमा गएर बस्नु पऱ्यो भने।
त्यो अर्का नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई लुटेर, नेपाली जनतालाई बर्बाद बनाएर कमाएको सम्पत्ति, दुःख नेपाललाई भड्खालोमा हालेर समाएको सम्पत्ति त्यो इलिगल हो, त्यो नेपालले नै पाउँछ भन्ने कुरा अब चाहिँ हामीलाई खुसी लाग्यो। अब नेपाल चाहिँ विकसित हुन्छ, अब समृद्धितिर जान्छ, किनभने यिनीहरूले कमाएका अवैध सम्पत्तिहरू सबै राष्ट्रियकरण हुँदैछ।
यति बेला छ नि सुकुम्बासीहरूको रुवाबासी बढीभन्दा बढी छ के?
हजुर
परिश्रम गरेर खाइरहेका थियौँ, अब 25,000 रुपियाँ लिएर हामी कहाँ जाने भनेर थरीपाटीका सुकुम्बासीहरूको रोदन व्यापक छ।
हजुर
दुई छाक खाना बन्द गरियो।
हजुर।
सरकारले गर्न खोजेको के हो बिनु म्याम?
कस्तो भने सुकुम्बासीहरूको उहाँहरूले अलिकति होमवर्क चाहिँ नपुगेकै जस्तो लाग्यो मलाई सरकारमा। हतनपत उहाँहरूले भत्काइहाल्नुभयो, बिचल्ली बनाइदिनु भयो, किनभने सुकुम्बासी भने नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नै हुन्, यसमा दुई मत छैन। त्योभन्दा नि बच्चाहरूको पढाइको विषय लिएर त्यो वृद्ध बाबुआमा र प्रेग्नेन्ट महिलाको चाहिँ साह्रै पनि दुःख र चिन्ता लागिरहेछ मलाई पनि। उहाँहरूको बिचल्ली भएको छ। 25,000 त दिएको छ सरकारले, 25,000 यहाँ कोठा पाउन पनि गाह्रो छ। 25,000को कोठा भने भात खानु पर्यो। अब म के भन्छु भने उहाँहरू पनि सक्षम हुने जति चाहिँ काम गर्न थाल्नु पर्यो। जसरी तपाईँहरू सुकुम्बासीको टहरो हालेर बस्दा काम गर्नुभएको थियो, अब पनि काम गर्ने, अब विकल्प केही छैन। सरकारले पालिदिने दायित्व पनि होइन।
काम गर्न त काम हुनु पर्यो नि भन्छन् क्या।
काम हुनलाई त पहिला उहाँहरू टहरो हालेर बस्दा काम कहाँ कसरी पाउनु भएको थियो? के त्यो बेला चाहिँ लुटेर चोरेर खानु भएको थियो र कामै गरेर खानु भएको थियो नि त।
होइन, उहाँको पसल थियो, पसल गरेर बस्थे भन्नुभएको थियो।
पसल फेरि खोल्नुहोस् न, सटरहरू यो बिना खाली छ, काम नभएर मान्छेहरू यति हुटुटी भइरहेछन्। पसल खोल्नुहोस्, सब्जी व्यापार गर्नुहोस्, खेती गर्नुहोस्, छ त यहाँ काम गर्न त चाह्यो भने त जति पनि काम पाइन्छ नि। काम गर्न चाहनु पर्यो, काम सानो ठुलो हुँदैन नि। कसो गरेर भाँडा माझ्यो भने पनि एउटा घरको परिवार पाल्न सकिन्छ एउटा महिलाले।
हामीहरूलाई किन निकाल्न खोज्दैछ, अब हामीलाई त वासस्थान दिन्छु भनेको होइन भनेर धोका दियो यो सरकारले भन्दै हुनुहुन्छ।
धोका पक्कै पनि यो सरकारले दिए होइन, होमवर्क चाहिँ पक्कै पनि कमजोर छ, यसमा स्वीकार्नु पनि पर्छ हामीले। र अर्को कुरा धोका किन दिने, दसैँदेखि उहाँहरूलाई लालपूर्जा दिने भनेको छ, 29 जनालाई बर्दियामा दिइसकेको छ, त्यसमा हामीले देखिसकेका छौँ। अब यहाँ पनि पक्कै पनि असोजदेखि उहाँहरूले लालपूर्जा पाउनुहुन्छ, उहाँहरूलाई जहाँ सम्बन्धित ठाउँमा दिएको छ त्यहाँ गएर उहाँहरू व्यवसाय गरेर बस्नुहोस्, मेरो आग्रह यही छ।
भनेपछि यो सरकारले राम्रो काम गर्दैछ तपाईँले भनेअनुसार।
म त सरकारले गरेको कामलाई न अहिले बर्खायाम छ, हेर्नुहोस्, अस्ति न जब प्रकृतिले तहस नहस बनाएको थियो, आत्मा रक्षाको लागि उहाँहरू छत छतमा बसेर चित्कार गर्नु परेको थियो, त्योबाट चाहिँ जोगिनु भएको छ।
त्यसो भएदेखि यो सरकारले चाहिँ काम चर्चाको लागि गर्दैछ भन्ने आरोप व्यापक आइरहेछ, चर्चाको लागि गर्दै हो।
चर्चाको लागि काम गर्नै पर्दैन बालेन सरकारलाई। बालेन सरकारलाई चर्चा कमाउनु नै छैन, बालेन यसै चर्चामा छन्, किनभने महानगरपालिकामा बस्दै उहाँले राम्रो काम गरेको। तपाईँले न्यु रोड घुम्न जानुभएको छ विशाल बजार अगाडि? पक्कै पनि जानुभएको छैन। त्यहाँ जानुहोस्, तपाईँलाई युरोप गएको जस्तो अनुभूति हुन्छ, त्यति डेकोरेट त्यति राम्रो बनाएको छ, पर्यटकहरूलाई पनि आकर्षणको केन्द्रबिन्दु भएको छ। त्यति राम्रो गर्ने बालेन शाह प्रधानमन्त्री भएपछि महानगरपालिकालाई मात्र होइन देशलाई राम्रो बनाउनु पर्छ भन्ने हामीले दुई तिहाई दिएर सरकारलाई उ गरे, उहाँहरूलाई नाम कमाउनु छैन, देशको नाम राख्नु छ।
तर यो सरकारले ढुक्क हुनुहोस् भनेको थियो, लास्टमा आपतमा पार्यो भन्छन् क्या।
ढुक्क हुनुहोस् त, टाइम आउँदैछ, तपाईँहरूलाई अहिले आपत पर्ला, दुःख पछिको सुख धेरै राम्रो हुन्छ, सुख पछिको दुःख राम्रो हुँदैन। त्यही भएर तपाईँहरूले अहिले दुःख पाइरहनु भएको छ, सुख अवश्य पाउनुहुन्छ। तपाईँहरू भूमिहीन मान्छेलाई भूमि उपलब्ध गराउँदैछ बालेन सरकारले, कोसिस गर्दैछ, पक्कै पनि पाउनुहुन्छ।
त्यसो भएदेखि गृहमन्त्री के गर्दै हुनुहुन्छ? उता कर्णालीमा सुदूरपश्चिममा चाहिँ मान्छेहरू बेपत्ता छन्, अहिलेसम्म मान्छे भेटेकै छैनन्, सडक दुर्घटना पछि रेस्क्यु गर्न किन पुगिरहेको छैन त्यहाँ?
सुदन गुरुङले रेस्क्यु गर्ने होइन, रेस्क्यु गर्ने टोली पठाइरहनु भएको छ, त्यो खोजी कार्य धमाधम भइरहेछ। सुदन गुरुङ गएर आफैले गएर त्यहाँ गएर रेस्क्यु गर्ने त पक्कै पनि होइन, उहाँले त तस्करहरूलाई लागु पदार्थ ओसार पसार गर्नेहरूतिर तल्लीन भएछ। यो गरे पनि स्टन भनेर यहाँ झोले झाम्टेहरू कराउन थालेका छन्, काम गर्यो भने स्टन भन्छन्। अब सुदन गुरुङ कञ्चनपुर पुगे भए स्टन गर्न गयो भन्ने हुन्थ्यो। भनेपछि यहाँ यस्ता यस्ता अफवाह फैलाइदिएर यो बालेन सरकारलाई गिराउने कोसिस गरेको छ। बालेन सरकारलाई कसैले गिराउनै सक्दैनन्, 3 करोड जनताको साथ सपोर्ट छ।
यति बेला छ नि, यति बेला चाहिँ यो सरकारलाई चुनौती के आएको छ भने तपाईँहरू छोड्नुहोस्, गर्न सक्नुहुन्न भने हामी गर्छौँ भनेर चाहिँ एमाले सांसदले भन्नुभएको छ।
हजुर, हामीले देखिसक्यौँ, तपाईँहरूले गरिहाल्नु भने 36 वर्षमा देशलाई कङ्गाल बनाउनु भयो, देश डुबाउनु भयो, 76 जनालाई मार्नुभयो, निर्मला हत्याराको हत्यारा पत्ता लगाइदिनु भयो, कयौँ बलात्कारीहरूलाई छोपेर राख्नुभयो। तपाईँले धेरै उपलब्धिको काम गर्नुभयो, खोला नाला बेच्नुभयो, कल कारखाना बेच्नुभयो। अब पनि तपाईँहरूलाई दिन पर्ने, अब तपाईँहरूलाई त लोप हो, के को तपाईँहरूलाई देश छोड्ने? अब त अब एमाले चलाउने, अब एमाले भन्ने जिरोमा गयो, बाँची कुचेको एमाले त जिरोमा जान्छ। एउटा राम्रो व्यक्ति भने सुवाङ नेङवाङदेखि मैले अरू सबै जिरो रहेछन् भन्ने कुरा प्रमाणित भयो। किनभने संसद भवनमा गएर सभामुखलाई तपाईँ कान सुन्नु हुँदैन भन्ने एउटा सांसद जस्तो मान्छेले भनेपछि गैर जिम्मेवारी कुरा उहाँहरू कति गर्नुहुन्छ त?
भनेपछि अराजकता धेरै फैलियो संसदमा, होइन त?
धेरै अराजक फैल्यो। यो अराजकले गर्दा 7 सिट आएको थियो चुनावमा, अब जिरोमा जान्छ उहाँहरूको, जिरोमा होइन 1 सिट आउँछ सुवाङ नेङमाङको, अरू कसैको आउनेवाला छैन।
हस्, समयको लागि धन्यवाद।
हस्, जय होस्।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस् नमस्ते, ठिकै छु।
के छ, आराम हुनुहुन्छ? यो बालन सरकारको 100 दिनको काम कारबाहीलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब 100 दिनको कार्यशैली हेर्दा धेर थोर सहकारी पीडितले रकम फिर्ता पाउनु,
पाए।
त्यसै गरी सुकुम्बासीले पूर्जा पाउनु, प्रधानमन्त्री हुँदाखेरि उहाँ खुट्टा उचालेर इन्डियातिर जान्थे, अरू बालेन काहीँ नजानु होइन, र देशको खाका कोर्नलाई उद्घाटन गर्न कहीँ हिँडेको छैनन्, देशको खाका कोर्दैछन् होइन।
हो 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 हो
अब उद्घाटन अहिले अरू मन्त्री भएको भए खुट्टा उचालेर झन्डा भएको गाडी लिएर 200 ठाउँ पुगिसक्थे।
पुगिसक्यो।
यी गद्दार त यस्तो हो नि, होइन? समग्रमा 100 दिनको काम सराहनीय छ भन्न मन लाग्यो मलाई।
बालेन सरकारलाई कति नम्बर दिनुहुन्छ तपाईँ 100मा?
म 100% हो,
कति दिनु भन्नुभयो?
100% 100 दिनको काममा।
किन त्यस्तो जनतालाई आशै आशा आउने काम त गरेको छैन, सबै निराशा छन्।
त्यो यस्तो हो, त्यहाँ भाँडामा ताउला हो,
100मा 100 नम्बर दिनुपर्ने त्यस्तो काम चाहिँ के चाहिँ गर्यो त बालेन सरकारले?
उसले यो संविधान, बालेन शाहले यो संविधानभन्दा यताउति काहीँ नगइकन काम अगाडि बढाएको छ। यो संविधानलाई नमिचिकन, यो कानुनलाई नमिचिकन, बुझ्नुभयो?
हो हो
झन्डै झन्डै दुई तिहाईको सरकार छ,
हो।
तर यो कानुन केही नगरिकन अगाडि बढेको छ, होइन?
तर तपाईँले दिनुभयो बालेन सरकारलाई 100मा 100 नम्बर, तर जनता चाहिँ निराशा छन्। हेर्नुहोस् त, सुकुम्बासीहरू रोइरहेका छन्,
त्यो तपाईँको वास्तविक सुकुम्बासीले
विपक्षीहरूले चर्को विरोध गरिरहेका छन्।
होइन, विपक्षले विरोध गर्यो भने तपाईँ नआत्तिनुहोस् न, उसको धर्म हो विरोध गर्ने। सदन विपक्षको हुन्छ, सडक विपक्षको हुन्छ।
हो
यसो हुँदा विपक्ष आफ्नो तवरबाट उसले धर्म निर्वाह गर्छ, होइन? सरकारले आफ्नो कर्म गर्दै जान्छ। यही नै हो सदन, संसदीय व्यवस्थामा यही नै हो। तर अहिले जुन सदन चलिराखेको छ नि, जुन कामहरू तपाईँ हामीले गर्नु पर्थ्यो नि, त्यो अवस्थामा अहिले आशा गर्ने जनताले त्यो स्थिति चाहिँ छैन।
हो। बालेन शाहले गर्नै पर्ने काम चाहिँ के चाहिँ गर्यो बालेन शाह सरकारले?
जस्तो तपाईँ सुकुम्बासीको कुरा भयो, होइन?
हो
सहकारी पीडितले धेर थोर रकम फिर्ता पाउने कुरा भयो, होइन?
हो
त्यस्तै खाका त कोरिँदैछन् नि। सबै काम राज्य चलाउन सजिलो छैन। राज्य भनेको अर्कै चिज हो, होइन? घर चलाउन सक्दैन मान्छेले, कति गाह्रो छ राज्य चलाउन त।
हो
त्यहाँमाथि यो तपाईँको ब्ल्याक लिस्टमा पर्ने लागेको देश छ, हो कि
हो। अहिले ग्रे लिस्टमा छ।
अहिले ग्रे लिस्टमा छ।
हो
यस्तो देशमा सँगाल्न भनेको धेरै गाह्रो हो नि, र पनि सँगालिराखेको छ।
हो न
35 वर्ष लुटिएको देश, 35 वर्ष लुटिएको देश,
हो हो हो।
होइन? त्यसलाई सुधार गरेर लान त गाह्रो छ नि।
गर्नै नहुने काम के गर्यो यो बालेन सरकारले?
केही गरेको छैन।
सुकुमासीलाई उठायो, सुकुमासीलाई दुःख दियो, गरिब दुखीलाई लखट्यो, उठीबास लगायो।
ती सुकुम्बासी थिएन, होइन? त्यो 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 त्यहाँ त्यो तपाईँलाई त्यो थाहै छैन।
सुकुमासी अहिले रोइरहेका छन्, होल्डिङ सेन्टरबाट लखटिएको छ, 25,000 लौ जाऊ, खाना पनि दिइरहेको छैन, घाँस बाँस कपासको संविधानले ग्यारेन्टी गरेको छैन।
पहिल्यै सुन्नुहोस्, पहिल्यै हटाउनु खोजेको थियो त्यो, धेरै पहिला, तर नसकेर
व्यवस्थापन गर्नु पर्दैन, ठिक छ हटाउने, तर व्यवस्थापन गर्नु पर्दैन।
व्यवस्थापन वास्तविक सुकुम्बासीलाई हुन्छ।
27-28 जनालाई चाहिँ लाल पूर्जा दिएर चाहिँ अरूलाई चाहिँ लखट्न मिल्छ, त्यसरी मिडिया प्रचार गर्न मिल्छ, स्टन्ट गर्न मिल्छ, स्टन्ट गरेर देश बन्छ।
धादिङमा तेस्रो पनि जग्गा हुने, छोरो बेलायतमा हुने, छोरो अमेरिका हुने, सिनेमङ्गलमा घर राखेर 1.5 लाख भाडा उठाएर खाने, त्यस्तो सुकुम्बासी हुन्छ? कानुनले के भन्छ थाहा छ? पहिला सुकुम्बासी चाहिँ के हो भनेर भन्नुहोस् न, कहाँबाट सुरुवात भयो भन्नु न।
के हो ल ठ्याक्कै भन्नुहोस्, यसको इतिहास के हो?
यसको इतिहास नेपालमा भएको चाहिँ ठ्याक्कै यो 44 सालदेखि हो है।
हो
त्यो 44-45 सालभन्दा अगाडि काहीँ सुकुम्बासी नै छैन। मधेसतिर अलिअलि होला नि, होइन?
हो
नभए यो काठमाडौँमा सुकुम्बासी भन्ने थिएन। यो नानीमुया दाल आइसकेपछि अनि सुकुम्बासीका कुरा सिर्जना भयो।
हो
यहाँ गाउँमा जग्गा जमिन पनि प्रशस्ति छ, छोरा पनि जर्मन जापान बेलायततिर छ, अनि यहाँ आएर सुकुम्बासीमा बसिहाल्ने, एउटा छाप्रो बनाउने, अनि केही समयपछि लानु पारो इँटाको घर बनाएर भाडामा दिइहाल्ने, अनि भाडा उठाएर खाने, आफू अन्तै घर बनाएर बस्ने।
हो हो हो।
यस्तो सुकुम्बासी होइन, यी त तस्कर हुन्, चोर हुन्, लगेर थुन्नुपर्छ हजुर।
यो बालेन सरकारको रफ्तार कसरी हेर्नु भएको छ? अब बालेनजीले भन्नुहुन्छ हामी एक्सप्रेस वेमा हिँडेको गाडी हाइवेमा हिँडेको स्पिडमा हिँडेको गाडी हो, गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ भन्नुभएको छ।
त्यो उहाँले आफ्नो कुरा भन्नुभयो। अब यो
दौडाइ कतिको छ क्या यो सरकारको?
सरकार 5 वर्ष टिक्छ कि टिक्दैन भन्ने कुरा नि होला नि,
के छ तपाईँको विश्लेषणले के भन्छ?
यो नटिक्न नि सक्छ।
आधारहरू के छन्?
प्रमाणहरू के छन्?
जबसम्म सेनाले साथ दिन्छ तबसम्म यो सरकार टिकिरहन्छ।
देशको प्रधानमन्त्री बालेन शाह त सेनाप्रति निकै आकर्षित हुनुहुन्छ।
जति पनि ठुला ठुला यो परिवार सेनाले के के गर्छ थाहा छ? दरबार त्यहाँ तत्कालीन सेनाले गरायो, 36 सालमा सेनाले चुनाव जितायो, बुझ्नुभयो?
हो, कतिले त्यही पनि अहिले पनि भन्छन् यो जुन बालेन सरकार जुन राजसभाले जित्यो यो पनि सेनाले जितायो भन्छन्।
त्यो त्यतातिर नजानुहोस्, किनभने यो देश सेनाले लिन पर्ने अवस्थामा पुगिसकेको थियो। कुरा त्यहाँ धेरै छन् तर जनता खुसी छन्, अहिले बोलेको छैनन्। एउटा कुरा के ठिक छैन भने सबै राम्रो हुँदैन नि, होइन?
हो हो
तल्लो लेभलको जनतालाई यो बजेटले छोकै छैन,
यो बजेटले छोएको छैन, तर अर्थमन्त्रीज्यूले भन्नुहुन्छ भुइँ मान्छेदेखि लिएर सबैलाई समेट्ने तरिकाले सबैलाई खुसी बनाउने तरिकाले ल्याउँछु भन्नुभएको छ, पठाउँछु भन्नुभयो।
छोएको छैन। अब त्यो चाहिँ कार्यक्रम ल्याउनु पर्यो कि।
कस्ता खालका नीति तथा कार्यक्रम प्रस्तुत हुनु पर्यो, ल्याउनु पर्यो?
अहिले तपाईँको विकासको मल छ नि, विकासको मल किसानले समयमा पाए, भ्रष्टाचार भएन। नभए सबभन्दा भ्रष्टाचार यो मलमा हुन्थ्यो, अहिले भ्रष्टाचार गर्न पाएको छैन।
भ्रष्टाचार गर्न पाएको छैन होइन? होइन, भ्रष्टाचार पनि अब भिआइपी तरिकाले चाहिँ भ्रष्टाचार गर्छन् भन्दैछन् के।
त्यो
अहिले ठग पनि भिआइपी ठग भइसक्यो अरे।
होइन, अब
हिजोका दिनमा सिधै झ्यालबाट झ्याल फुटालेर छिर्दै अहिले अर्को बाटोबाट छिर्न थालिसके, अहिले डिजिटल दुनियाँ भइसक्यो भन्दैछ नि।
त्यो विपक्षले जे नि भन्छ उसको तर्क भयो, तर मेरो कुरा त्यस्तो होइन कि तपाईँसँग प्रमाण हुनु पर्यो, होइन? प्रमाण नभइकन त्यत्तिकै सरकारलाई गाली गर्नु भनेको गाली गरेर मात्रै दिन बिताउनु हुँदैन,
तपाईँले भन्नुभयो यो बालन सरकार चाहिँ 5 वर्ष नटिक्न पनि सक्छ भन्नुभयो।
होइन? त्यो नटिक्न पनि सक्छ। भोलि तपाईँको हेर्नुहोस्, माओवादी 320 सिट जितेको थियो, पार्टी नै फुटाइदियो, एमाले फुटाइदियो, ऊ काङ्ग्रेस फुटाइदियो, काङ्ग्रेस पहिला पनि फुटेको होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी नफुट्ला भन्न सकिँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी नफुट्ला भन्न सकिँदैन,
रवि बालेन फुट्छन्।
त्यो सम्भावना छ।
यतिखेर पार्टीको विधान पनि जुन संशोधन भएको छ यतिखेर, जुन संशोधनमा जुन अब पार्टी सभापतिको निर्देशन संसदीय दलको नेताले अर्थात् अहिलेको प्रधानमन्त्री बालेन शाहले मान्नुपर्नेछ, अर्थात् रवि लामिछानेको इसारामा बालेन नाच्नुपर्नेछ।
हो, त्यही भनेको मैले भनेको त्यही हो।
यदि मानेनन् भने संसदीय दलकोबाट नेताबाट हटाउन मिल्ने, बर्खास्त गर्न मिल्ने र फिर्ता बोलाउन सक्नेसम्म तागत सभापतिसँग छ।
बस अरू पार्टीसँग भएपछि उसको पार्टीमा नै हुनु पर्यो।
हो।
अब यो भएपछि के हुने भयो? अब त्यो हुने बित्तिकै तपाईँको पार्टी फुट्ने सुरुवात सङ्केत देखायो।
तर सम्झौता त के छ, 5 वर्षसम्म देश चाहिँ बालेनले चलाउने, पार्टी बनाउने काम रविको भन्ने छ नि त।
त्यो पहिलाको थियो, अहिले त्यो त भएन नि।
हो, पार्टीको विधान मात्रै संशोधन भएको हो,
त्यो विधान संशोधन भएपछि भोलि बालेनलाई फिर्ता बोलाउन सक्छ नि।
त्यो तागत छ रविमा।
भयो भने के हो नि, पार्टी फुट्यो होइन? पार्टी फुट्नु हुँदैन। पार्टी फुट्यो कि राष्ट्रिय स्वतन्त्र पार्टी ध्वस्त हुन्छ।
ध्वस्त हुन्छ पार्टी फुट्यो भने।
हो,
के अब रवि लामिछानेले प्रधानमन्त्रीको चापी चाहिँ आफ्नो हातमा ल्याएका हुन् रविजीले?
पार्टीमा त्यो हुनुपर्छ, तर यो चुनाव त्यसरी भएको थिएन। यो पार्टी बनेर चुनाव भएको थिएन।
हो, कसरी भएको थियो?
अहिले चाहिँ तपाईँको स्थिति कस्तो छ भने नि, जुत्ता पनि बालेन जुत्ता,
हो
लुगा पनि बालेन लुगा, सिटी पनि बालेन सिटी भन्ने अवस्थामा देश पुगेको छ।
हो हो हो
पार्टी फुट्यो भने होइन ध्वस्त हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
हो,
यसो हुँदा पार्टी फुट्नु हुँदैन होइन। एकता, सङ्घर्ष, रूपान्तरण यो हुनुपर्छ।
एकता हुनुपर्छ।
एकता, सङ्घर्ष, रूपान्तरण। एकता मात्रै भएर काम छैन, त्यहाँ पनि धेरै थरीका मान्छेहरू छन्, पार्टीमा त हुन्छ।
सतहमा देखिन थाल्यो होइन रवि बालनको त्यो लडाइँ होइन?
होइन सुरुमा अब
होइन, रवि पक्षका सांसदहरूले बालन पक्षका सांसदहरूले वकालत गर्न थालिसके, रवि पक्षका सांसदले सरकारको विरोध गर्न थालिसके नि, सुकुम्बासीलाई रुवाएको हामीलाई आँसु लाग्छ भन्न थालिसके सांसदहरूले नै।
होइन कति त अब त्यो ती अब सुकुम्बासी हो कि होइन भन्ने कुरा पनि आउँछ नि त त्यहाँ।
डाक्टर बाबुराम भट्टराईले बाटो भट्काउँदा अहिले तपाईँ यो यी बाटाहरू सबै डाक्टर बाबुराम भट्टराईले बनाएको। तपाईँ कोटेश्वरदेखि त्यो सातडो बाटोदेखि कलङ्गीसम्म बाटो हेर्नुहोस् त एकचोटि, तपाईँ हिँड्नुभएको छ त्यो बाटो कस्तो छ?
हिँडेका छौँ, देखेका छौँ।
त्यो सबै बाबुराम भट्टराईले बनायो। यो माइती घरको बाटोमा बाबुराम भट्टराईले बनाएको। त्यो माइती घरमा जहाँले ठुलो झन्डा राखेको थियो नि, त्यहाँ के थियो थाहा छ?
के थियो?
त्यहाँ चाहिँ सबै घरै घर थिए, होटलहरू थिए, छाप्रा छाप्रा थिए, मोटरसाइकल बनाउने ठाउँहरू थियो, त्यस्तो ठाउँ थियो। अहिले कस्तो छ? एकैचोटि परिवर्तन खोज्नु हुँदैन कि हजुर, अलिअलि गरेर हुने हो परिवर्तन भनेको। एकैचोटि तपाईँ डाक्टर बाबुराम भट्टराईलाई मार्न त कति मान्छे आए, कति मान्छे आए, तर डाक्टर बाबुराम भट्टराईले आज त्यो बाटो हिँड्दा मान्छेले डाक्टर बाबुराम भट्टराईलाई सम्झिन्छ।
अब रविले बालेनबाट चाहिँ प्रधानमन्त्रीको चापी खोज्दै गर्दा रविमाथि पनि त विभिन्न मुद्दाले गिजो लिएका छन् उनी, त्यसरी क्लियर पनि छैनन्।
सर जो
त्यसरी चाहिँ रवि के अरे बालेनमाथि पनि आक्रमण गर्लान् र
त्यसरी कुरा गर्नु भएन नि। राजनीति गर्ने भएपछि फुलको माला पनि सुहाउनुपर्छ, जुत्ताको माला पनि सुहाउनुपर्छ। आज शेरबहादुर देउपा कहाँ छ? खोइ म खोजे खोज्दैछु, सुहानी लिएर बेपत्ता छ।
विदेशतिर हङकङतिर हुनुहुन्छ।
अरबौँ अरबौँ रुपियाँ ठगेर सुहानी मान्छे बेचेर फरार होइन। त्यो भुटानी शरणार्थीको काण्ड होइन, उही बेलामा समातेर जेल हाल्नुपर्ने त्यो आर्जु राणालाई, अर्को मन्जु खानलाई उही बेलामा समातेर जेल हाल्नु पर्दैन।
निवेदन त परेको छ, अब फेरि अदालतले अभियोजन गरेर अगाडि मुद्दा।
निवेदन परेर के हुन्छ हजुर? निवेदनले पक्राउ हुँदैन नि, जारी दरखास्त हाल्नुपर्छ। निवेदनले पक्राउ पर्दैन, निवेदन हाल्ने, गरिब चाहिँ जारी दरखास्त हालेर पक्राउ गर्ने, त्यत्रो देशै लुटेर खरबौँ खरब लुटेर अनि निवेदनको आधारमा हुन्छ।
अब पूर्व मन्त्री गृहमन्त्रीहरू चाहिँ जेलको बासतिर लागिसके त भुटानी शरणार्थी प्रकरणमा मान्छेलाई भुटानी शरणार्थी बनाउने बेच्ने
को त्यो बारामाजी बात त्यही भनेको। सुन तस्कर यिनै गर्ने हुन्, नुन तस्कर पनि यिनै गर्ने हुन्, मल तस्कर पनि यिनै गर्ने हुन्।
सुन तस्कर पनि गर्थे।
तपाईँको यो देश लुट्ने, जनतालाई ऋण लाएर देश लुट्ने, लुटेर तस्करहरूलाई टुनीखेलमा ल्याएर कारवाही गर्न यो सरकारले सकेन भने यो सरकार पनि भोलि जान्छ,
अब बालकृष्ण खान टोपा, हजुर, अब बालकृष्ण खान टोपबहादुर रायमाझी लगायत व्यक्तिहरू चाहिँ भित्रतिर गए, तर छोराहरू चाहिँ छुटे त
उनीहरू पनि जान्छ। सेटिङ गर्ने नै छोराहरू, बाउ मन्त्री हुने, छोरो सुन तस्कर गर्ने, गुन्डागिरी गर्ने
अदालतले निर्दोष देख्यो।
हो। अदालत नेपालमा अदालत छैन नि भाइ, खरबौँको यो नेपालको अदालत छ नि, पैसाले किन्न पाउने अदालतहरू नि। त्यो अस्ति भर्खर हेर्नुभयो त, खरबौँ खरब रुपियाँ।
तर यसरी तपाईँले अदालतमाथि नै प्रश्न उठाउँदै गर्दा अदालतको अवहेलना भनेर तपाईँ माथि पनि प्रश्न
त्यस्ता कुरा छोड्नुहोस् न, हामीले बोल्न पाइन्छ क्या? बोल्न नपाउने कुरा बोल्छौँ हामी। चाहिँ संविधान छैन कि हामी अनपढ हो? अनपढ हो।
अब के त ठ्याक्कै भन्नुहोस्, भुटानी शरणार्थी प्रकरणमा आर्जु देउवा, मन्जु खान, केपी शर्मा ओलीको पनि नाम जोडिएको छ। अब यिनलाई पक्राउ गर्ने प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन? निवेदन त परिसकेको छ योभन्दा पहिला नै।
निवेदनले पक्राउ पर्दैन के भाइ? जारी दरखास्त हालेर अदालतको चिठी लिएर अनि
अब फेरि के जाहिर दरखास्त भएर फेरि पक्राउ गर्छ गर्दैन बालन सरकारले? पक्राउको त्यो प्रक्रिया अगाडि बढाउँछ कि नै?
बढाउनु पर्यो नि। मान्छे बेच्ने तस्करलाई छोड्ने
अबको भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणमा अब केपी शर्मा ओली, मन्जु खान, आर्जु देउवा लिस्टमा आउँछन् होइन?
मिल्छ? होइन होइन, त्यसरी व्यक्तित्व गरेर नभन्नुहोस् न।
नाम जोडिएको छ उनीहरूको है।
होइन, त्यो त लिस्टमा आएपछि उनीहरू यही संविधानले पक्राउ पर्छ। यो संविधान उनीहरूले लेखायो भने मैले लेखायो हो, उनीहरूले लेखायो नि। आफूले लेखेको संविधान आफै नमान्ने, अदालतलाई होइन प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्छ। निर्दोष देखिन्छ छुट, होइन भने अदालतलाई सहयोग गर।
अब देउवा दम्पति परिवारलाई नै वज्रपात भएको परेको छ। अब आर्जुलाई पनि जुन तुरुन्त हाजिर हुनु पर्यो र जवाबदेही हुनु पर्यो भनेर घरमै गएर चाहिँ
उनीहरू आउँदैन, उनीहरू आउँदैन,
अब छोरालाई पनि जयवीर देउवालाई पनि भग्नाशेष भएको घरमा चाहिँ पत्र टाँसेको छ, 7 दिनभित्र तुरुन्तै चाहिँ आउनु र बयान दिनु भन्नु जवाब दिन आउँदैनन्।
उनीहरू आउँदैन, उनीहरू आउँदैन, उनीहरू आउँदैन।
के गर्नु पर्यो त अब? जसरी
पहिले यहाँ सेटिङ मिलाएपछि मात्रै आउँछ। यो अस्ति सेटिङ मिल्यो छुटे
सेटिङ, तर बालन सरकार चाहिँ सेटिङ यताउता पावर पहुँचको लाग्दैन भन्छ त नि।
उनले बा त्यही लाग्दैन। त्यहाँ अदालत छ क्या। 5 खरब रुपियाँ भ्रष्टाचार गर्यो, 5 लाख रुपियाँ डलर राखेर निस्क्यो अस्ति भर्खर है।
पासपोर्ट प्रकरणमा त अब आर्जु देउवालाई नपक्रे भनिसक्यो।
यो अदालत अख्तियार भनेको यो चाहिँ तस्करहरू जोगाउने हो, लुटेराहरू जोगाउने, तस्कर नेताहरूलाई जोगाउने ठाउँ हो। यसले न्याय दिँदैन जनता।
देउबा दम्पति परिवार तपाईँले देखेको कस्तो परिवार हो?
त्यो
अहिले त जनमानसमा त निकै आलोचित बनेको छ, यी ठगहरू, तस्करहरू अनि मान्छेलाई बेच्नेहरू भन्ने राखेका छन्।
होइन, तस्करै हो, मानव तस्कर हो, सुन तस्कर हो, एनजिओको तस्कर हो, यी सबै क्रिस्चियनको पैसा खाएका मान्छे, दलाल हो, क्रिस्चियनको पैसा खाएको छ यिनीहरूले।
हो।
अब यहाँ त्यो एसपिपी पास भएन भने, एसपिपी पास गरेन भने छ नि, यदि यहाँ नेपालमा अमेरिकाको सेना आएन भने छ नि, देशमा भद्र गोल हुन्छ। ऊ आउँछ, उसले आउन पाउनुपर्छ, उसले त प्रशस्त पैसा लगानी गरेको छ।
होइन, तपाईँले राष्ट्रघाती अभिव्यक्ति दिनु पर्यो, फेरि एसपिपी पास गर्नुपर्छ भन्ने कुरा।
यो हो, नगरे यिनीहरूले पैसा ल्याएर खाछन्।
होइन, तपाईँले पनि पैसा खानुभयो क्या?
म त्यो ठाउँमा छैन भाइ, म त भुइँ मान्छे हो।
अनि एसपिपी किन पास गर्ने?
शेरबहादुर, मेरो कुरा बुझ्नु न, यिनीहरूले एमसिसी पास गर्यो, गरेको गरेन।
राष्ट्रघाती अभिव्यक्ति किन दिने? गर्यो गर्यो।
शेरबहादुर देउपाको घर जल्नुको कारण के थियो? त्यही एसपिपी थियो, तपाईँलाई थाहै छैन। शेरबहादुर देउपाले 79 सालमा, यहाँ सुन्नु न, उनले पास गरेनन्, मन्त्रीमण्डलले पास गरेन, त्यो सेनाको प्रस्ताव थियो होइन, प्रस्ताव थियो, त्यो पास नगरेपछि अनि शेरबहादुर देउपा त्यहाँसम्म पुग्यो।
के शेरबहादुर देउवाले एसपिपी पास गर्नुपर्ने थियो? गरेनन्, गरेन। अहिले बालेन सरकारले पनि गरेन। हो हो।
त्यो स्थितिमा, त्यो हालतमा पुग्यो।
पास नगरेकै कारण घर जल्यो होइन, कुटाइ पनि खानु पर्यो, लगटी पनि माग्नु पर्यो, देशै छाड्नु पर्यो।
कारण हो, कारणै त्यही हो, देशै छोड्नु पर्यो, एउटा कारण त्यो। अर्को कारण अब अमेरिकाले त छोड्दैन,
छोड्दैन।
भोलि उसले त यहाँ त खरबौँ खरब डलर लगानी गरेको छ, उसलाई त नेपाल लिनलाई होइन है, फेरि नेपाल लिनलाई होइन, उसलाई चाइना हेर्नु छ, उसको चाइना हेर्नु छ, यहाँबाट चाइना हेर्नु छ।
के स्वार्थ छ उसको?
सबभन्दा होचो ठाउँ पनि नेपाल, सबभन्दा अर्को ठाउँ पनि नेपाल। बुझ्नुभयो मैले भनेको? सबभन्दा होचो ठाउँ पनि नेपाल, सबभन्दा अर्को ठाउँ पनि नेपाल।
हो हो
सबभन्दा अर्को हिमाल सगरमाथा नेपालमा, सबभन्दा होचो स्थान भनेको केचनाबारी भन्छ नि,
हो हो
त्यहाँबाट समुद्र हेर्न मिल्यो, सगरमाथाबाट कहाँ हेर्न मिल्यो?
हो।
चाइना हेर्न मिल्यो। कस्तो छ राजनीति यो?
अब देउबा दम्पतिलाई चाहिँ नेपालमा झिकाउने प्रयास गर्ला कि गर्न प्रयत्न त धेरै गरिरहेको छ।
होइन, सक्दैन, सक्दैन, तपाईँ सक्दै सक्दैन, तपाईँ सक्दैन क्या।
रेड नोटिस पनि जारी गर्ने बार बार प्रयास गर्यो, रेड नोटिस नै खारेज गरिदियो।
त्यहाँको देशले दिनु पर्दैन, जुन देशले दिँदैन त्यो देशमा अदालतले गर्दैन, सक्दैन, सक्दैन।
अदालत यहीँको अदालतले अनुमति दिएको छैन।
त्यो जो जो यी त तस्कर हो नि, यहाँ यस्तो भयो भने यहाँ गएर बस्ने भने त्यहाँ गएर शेरबहादुर देउवा हराएको कति भयो, कति भयो भन्नुहोस् त?
झन्डै भयो होला 7-8 महिनाभन्दा बढी
8 महिना भयो?
भयो होला सायद।
छैन, छैन, छैन। तपाईँ यत्रो दिनसम्म कहाँ गएर बसेको छ ल भन्नुहोस् त तपाईँ?
सिङ्गापुरतिर बसिरहेको बेला बेला फुटेजहरू भिडियोहरू देखिन्छन्।
अनि नेपाल र सिङ्गापुरमा बसेको हो भने नेपाल र सिङ्गापुरको सुपरदर्गी सन्धि छैन क्या भाइ। जस्तो दुबईमा कोही मान्छे नेपालमा ज्यान मारेर दुबईमा गएर बस्यो भने त्यो मान्छेलाई पक्राउन सक्दैन, सुपुर्दगी सन्धि हुनुपर्छ। सार्क मुलुकमा छ होइन, सार्क मुलुकभन्दा बाहेक छैन त्यस्तो। अनि मान्छे यहाँ आउने होइन, अनि ज्यान मार्ने, बलात्कार गर्ने, देश लुट्ने होइन, मान्छे मार्ने, ठुल्ठुला घटना घटाउने, खरब खरब लुट्ने, अनि ऊ जसरी शेरबहादुर देउवा घुमे जस्ता घुमेका मान्छे त यहाँ त लाखौँमा छन् भाइ।
ठिक छ, यो बालन सरकार चाहिँ निरङ्कुशता साध्यो, राजनीतिक प्रतिशोध साध्यो, वाहियात मुद्दा लगायो, झुटा मुद्दा लगायो भनेर एमाले नेता महेश बस्नेतजीले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो। विष्णु पौडेललाई त वाहियात मुद्दा, झुटो मुद्दा लगायो, रवि बालेन सुदन पह तिमीलाई एक एक हिसाब किताब गर्छु भन्दैछन्।
एमाले पार्टी नराम्रो होइन, दिग्गज दिग्गज मान्छेहरू छन् त्यहाँ। झापाली प्रधानमन्त्री, स्याङ्जाली अर्थमन्त्री, देश बाँकी रहन्छ? झापालीलाई डेरा दिँदैन त हजुर यहाँ पञ्चायतकालमा डेरा पनि दिँदैन।
के गर्थ्यो र? होइन, झापालीको त्यस्तो के थियो र?
हो, जसको घरमा डेरा बस्यो त्यसकै छोरी उरालेर हिँड्ने, त्यस्तो फटा।
अनि स्याङ्जाली,
सबैलाई नराम्रो भन्न मिल्दैन अहिले, सुन्नुहोस् न, सबैलाई
ठ्याक्कै भन्नुहोस् न, झापालीले जुन घरमा बस्छ त्यही घरकी छोरी उठाउने, स्याङ्जालीले के उठाउँथ्यो?
हो धेरै दिँदैन थियो पञ्चायती कालमा।
अनि स्याङ्जालीले चाहिँ के उठाउँथ्यो?
अब स्याङ्जा चाहिँ सबैजना त्यस्तो होइन, नामाकरण त्यसरी गरिन्थ्यो पहिला। अब अहिले त शिक्षित भए, सबैजनालाई मुछ्नु हुँदैन, गाली गर्नु हुँदैन नि त होइन।
हो,
अब अहिले त शिक्षित छन्।
होइन, स्याङ्जालीलाई के भनिन्थ्यो?
स्याङ्जाली त सम्धि गए पनि यो बुढी औँलो लुकाएर सुत्नु पर्ने ठाउँ हजुर स्याङ्जा त। सम्धि बास बस्न गयो भने पनि बुढी औँलो यसरी लुकाएर बस्ने अनि सुत्ने यसरी। किन त्यसो गरेर थाहा छ?
किन
निदा बेला यो औँलो यसरी झिकेर छाप लाउने त्यस्तो जिल्ला हो स्याङ्जा भने। झापालीलाई यहाँ डेरा दिँदैन थियो
स्याङ्जाले त्यति जाली फटाइ गर्थ्यो?
हो। त्यहाँ अहिलेसम्म ऊ नामाकरण त हुन्छ नि
यसको मतलब झापाली र स्याङ्जालीलाई देशको जिम्मा दिने भने देश बाँकी राख्दैन।
अब। अनि अहिले ग्रे लिस्टमा कसरी पर्यो त?
ए झापाली र स्याङ्जालीको हातमा परेर हो?
हो हो नि, एउटा नेवारले गरे हो, नेवारले गरे हो, तामाङले गरे हो, राईले गरे हो, लिम्बूले गरे हो, मधेसीले गरे हो।
होइन होइन।
म त एकदम खुसी छु भाइ, म यत्रो जीवनभरि नै अर्पेको मान्छे
अब विष्णु पौडेल भित्र जानुभएको छ क्या? विष्णु पौडेललाई चाहिँ जुन हिरासत राखेको राखेछ,
भित्र गएको, भित्र मात्रै होइन कि मैले जस्तो तपाईँ खुल्ला मञ्चमा ल्याएर उँधो मुन्टो ल्याएर खोर्सानीको धुवा लाउँथेँ। किन थाहा छ?
विष्णु पौडेललाई उदुमुन्डो लगाएर खुर्सानीको धुलो किन्ने किन?
हो हो, किन थाहा छ? तपाईँको ऊ 52 सालमा सुकुम्बासी,
52 सालमा त सुकुम्बासी हो।
ऊ यहाँ ललिता निवासको जग्गा 50,000 आनामा किन्ने, कम्युनिस्टको नेता भन्ने, खरब खरबको सम्पत्ति जोड्ने, अनि 35 रोपनी जग्गा जोड्ने, तपाईँको त्यस्तो मान्छे 52 सालमा सुकुम्बासी भएको मान्छे आज कसरी भयो त्यो?
अनि 30-35 रोपनी जग्गा छ भन्ने कुरा पनि आएको छ, उता रोपनी कमायो होला नि त नि।
के गरी कमाउनु? राजनीति गर्ने मान्छेले पैसा कमाउने हो कम्युनिस्टको नेताले? गद्दार मान्छे हो, चोर हो, तस्कर हो हजुर। कम्युनिस्टको नेता भने के हो थाहा छ?
अनि गद्दारै त चोरै त नभन्नु न, अनुसन्धान हुँदैछ।
किन होइन? के को अनुसन्धान? अनुसन्धान मैले गर्ने हो नि, म कम्युनिस्टको हो।
तपाईँले अनुसन्धान गर्न मिल्छ?
म प्रहरीले आफ्नो हिसाबले गर्छ।
अनुसन्धान गर्ने जिम्मा त प्रहरीको
म यो देशको कर तिरेको नागरिक, मैले तिरेको कर कहाँ गयो?
हो।
खै
गयो नि राज्यको ढुकुटीमा गयो,
कति खर्च गर्यो के गर्यो त्यो जनताले बुझ्नु पाउनु पर्दैन। म यो देशको नागरिक, चेतनशील नागरिक हो, अनि मैले नपाए कसले पाउनु?
पायो। तर प्रतिशोध साध्यो अरे के, जुन विष्णु पौडेलमाथि चाहिँ प्रतिशोध साधियो अरे के।
तपाईँको पुलिसले मात्रै होइन, अस्ति रवि लामिछाने राति 10 बजे गएर होइन तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने चाहिँ प्रतिशोध होइन। यी झारपा जस्तो होइन नि रवि लामिछाने। मैले रवि लामिछानेको सन्तानै परिवारै चिन्छु, उसले पनि मलाई चिन्छ। उसको घर कहाँ थाहा छ? यहाँबाट तपाईँको 20 किलोमिटर, करिब करिब 25-26 किलोमिटर पर उयो भक्तपुरमा ट्याक्क सिमाना जोडिएको छ उसको घर। म पनि पाखाकै मान्छे हो होइन, यिनीहरू जस्तो झारपात त होइन नि रवि लामिछाने।
अब विष्णु पौडेललाई झुटो मुद्दा लगाएको हो कि के हो यो?
उही सुन्नुहोस् यहाँ पहिला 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 कुरा त्यो छोड्नुहोस् न, त्यो म आउँदैछु के।
ल ठ्याक्कै भन्नुहोस् न, विष्णु पौडेललाई झुटो मुद्दा लगाएको
रवि लामिछाने यहीँको सम्पत्तिवाला मान्छे हो।
हो?
उसको अब हुन्छ नि त होइन, यहीँ भए पनि उसको जन्म यहाँ भयो, ऊ सम्पत्तिवाला भयो होइन।
हो हो भयो हो।
मेरो घर गाउँमा भयो, म मेरो सम्पत्ति भएन, त्यो त अब कर्म कि त्यस्तो त्यहाँ जहाँ जन्म लियो त्यही अनुसारले हुने हो। गाउँबाट आउने यहाँ अनि नेवारकै छोरी उडाइदिने, नेवारकै जग्गा खाइदिने होइन, नेवारकै घरमा बस्ने, यस्तो खातेहरू पो यिनीहरू त। नाम भनिदिउँ को को हो?
भनिदिनुहोस् न नामको।
केपी शर्मा ओली त्यही हो होइन, झलनाथ खनाल त्यही हो होइन, तपाईँको अमृत कुमार बोहरा त्यही हो।
अलिक तपाईँले यो अपशब्द बोल्नुभयो कि यो खाते खाते भन्ने शब्द, यो
कस्तो अब शब्द? खाते भनेको झन् राम्रो, खानी तेर्सिने। हजुर तपाईँलाई थाहै छैन, खातेको अर्थ भनेको खानी तेर्सिने,
खाने तेर्सिने
गरिबलाई गरिबको खाइदिने अनि तेर्सिने। खा भनेको खाने, ते भनेको तेर्सिने, बुझ्नुभयो?
खाते।
हो, त्यसको अर्थ त्यो। तपाईँको कम्युनिस्टको नेता भनेर हिँड्ने, 6 करोड 5 करोडको छोराले सम्म गाडी चढ्ने होइन।
तर एमाले जुन उपाध्यक्ष पक्राउ पर्दाखेरि पनि जुन आफ्नो तागत देखाउन सकेन क्या सडकमा।
होइन, मेरो कुरा बुझ्नु न, कम्युनिस्टको नेता भनेको के हो? पहिला कम्युनिस्ट भनेको के हो भनेर सोध्नुहोस् न, त्यसरी सोध्नुहोस् के प्रश्न सोद्धा। कम्युनिस्ट भन्ने शब्द भनेको समानता, समानता हुनु पर्यो के।
हो हो
अनि नेता चाहिँ 6 करोडको गाडी चढ्ने, भोट हाल्ने जनता चाहिँ खाली खुट्टा हिँड्ने, यही हो कम्युनिस्ट।
हो।
यी चोरहरू सबलाई ल्याएर खुल्ला मञ्चमा उँधो मुन्टो लाएर खोर्सानीको धुवाँ लाउनुपर्छ, बुझ्नुभयो? अहिले यो पराकाष्ठ यसैको कारण हो, आज ध्वस्त भएर होइन, दाँत एउटा पनि छैन, अझ हाँस्दैछ, लाज छैन साला गद्दारहरू।
दाँत कसको छैन?
म त 33 सालदेखि कम्युनिस्टको यो नेताहरूको के नेताहरूको
होइन, दाँत कसको छैन? अझ हाँस्दैछ, दाँतै छैन,
खानी दाँतै खाइसकिनँ, अब सकिसक्यो।
दाँत पनि खाइसके।
अब यिनीहरू अब तपाईँले भने जस्तै होइन, एकता भए पनि जे जे भए पनि यिनीहरू अब फिल्डमा आउन सक्दैन।
होइन, प्रचण्ड ओलीले चाहिँ वाम एकता गर्नु पर्यो भनेर गरेर
पहिला गरे होइन, किन फुट्यो? पहिला गरे हो नि,
बालेन सरकार विरुद्ध क्रूर बनेर लाग्ने रे, बालेन सरकारलाई लखट्नै पर्यो रे, तानाशाही भयो यो सरकार भन्दैछन्।
होइन? उसले भने चाहिँ मान्छेको मै लाग्दिनँ, अनि को लाग्छ?
तपाईँ नजाने वाम एकता हुँदैछ
अँ म जान्दैन नि, जाने अस्ति नै गइसक्थेँ, मसँग त सम्झौता छ।
किन नजाने? त्यो सम्झौता के तपाईँले गदार गर्ने त?
यस्तो देख्दा देख्दै जानु
पीडित भइसके, अब पक्राउ गर्ने लिस्टमा परिरहेछन्, अनि वाम एकता भएर अलि बलियो बन्नु परेन?
त्यो काम छैन हजुर। तपाईँ यहाँ सुन्नुहोस्, पहिला विष्णु पौडेलकै पहिले यहाँ बरबर नगर्नुहोस् न, होइन?
बरबराइरहेका छन् प्रचण्ड उता एक्लै बरबराउँछन्, ओली एक्लै बरबराउँछन्, उता देउबाले विदेशमा सपना देखिरहेछन् होला कुन दिन मेरो हातमा हतकडी लाग्छ भनेर।
एउटा प्रश्नको जवाब आइसकेपछि मात्रै अर्को प्रश्न सोध्नुहोस् क्या। विष्णु पौडेल भन्ने मान्छे, त्यो मान्छे 52 सालमा सुकुम्बासी, 50,000 आनामा जग्गा छोराको नाममा किनेको 8 आना, अनि पछि फिर्ता गरेको होइन।
सुकुम्बासी
तपाईँको घरको सुन 20 तोला चोर्ने अनि फिर्ता गरेपछि कारबाही नहुने,
कारबाही त गर्नु पर्यो।
त्यो पनि ललिता निवासको जग्गा, यस्तो पनि हुन्छ
भयो त नि।
हो। जो कम्युनिस्टको नेता हो त्यसले सर्वहारा कुरा गर्ने, सर्वहारा वर्गको कुरा गर्ने, किसानको कुरा गर्ने, मजदुरको, अनि आफू 6 करोड पनि गाडी चढेर हिँड्ने, यस्ता भातमाराहरूलाई पनि फेरि कम्युनिस्टको नेता हो भनेर म फेरि एकता गर्न जाने?
हो हो हो
म त घोर विरोध गर्छु, घोर विरोध गर्छु। जबसम्म यिनीहरू त्यो घरहरू सबै राष्ट्रियकरण हुनु पर्यो। दुईवटा किन चाहियो घर कम्युनिस्टको नेतालाई? नेताले त तपाईँको इतिहास लेख्ने हो, सम्पत्तिको हेर्नुहोस् अब बेचे त अब थुक्क साला गद्दारहरू, देश लुटेर तस्करहरू, कम्युनिस्टको नेता 6 करोड पनि गाडी चढेर हिँड्छ, वरिपरि बरी गाडी राखेर।
हो।
सज्जन नेतालाई गाडी चढ्नुपर्छ? पर्छ? ऊ महावीर पुनलाई पर्छ, नारायण विश्वलाई पर्छ, वैद्यलाई पर्छ? पर्छ? पर्दैन नि। यी त देश लुटेर तस्कर हुन्। सरल भाषामा भन्नुपर्दा यो देश बाहुनको देश होइन, यो देश मूलवासीको देश हो, नेवारको देश हो, राईको देश हो, लिम्बूको देश हो, छेत्रीको देश हो, तर बाहुनको होइन।
अब ठिक छ, जुन पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यतिखेर प्रचण्डजीलाई पक्राउ गर्ने समाचारहरू पनि दिनदिनै आइरहेका छन् र उहाँ आफैले एक कार्यक्रममा भन्नुभयो मलाई पक्राउ गर्ने तागत।